नेपालमा धातुजन्य कच्चा पदार्थको प्रशस्त सम्भावना रहे पनि मुलुकमा अर्बौं रुपैयाँ बराबरको धातुजन्य वस्तु आयात हुने गरेको छ। हरेक वर्ष 29 करोड रुपैयाँ बराबरको बहुमूल्य धातु कच्चा पदार्थको रूपमा निर्यात भइरहेको छ, तर आयातको हिस्सा भने निकै ठूलो छ। गत वर्ष मात्रै 38 अर्ब 64 करोड 29 लाख 90 हजार रुपैयाँ बराबरको धातुजन्य वस्तु नेपालमा आयात गरिएको छ। बहुमूल्य धातु रत्न पत्थरलाई ढुङ्गाको रूपमा निर्यात गरेर मूल्यवान वस्तुको रूपमा आयात गरिरहेको बेला सरकारले पनि गत 3 वर्षदेखि रत्न पत्थरको कच्चा पदार्थको निर्यातमा प्रतिबन्ध गरेको छ। तर स्वदेशमै त्यस्ता धातुको उत्खनन वा प्रशोधन गर्ने विषयमा भने कुनै योजना अघि सारेको छैन।
पचासौँ हजार मान्छेले यसमा रोजगार दिन सकिन्छ। तर विडम्बना 3 वर्षदेखि सरकारले नेपालबाट रत्नपत्थरको निकासी बन्द गरिदियो रमा त्यसले गर्दाखेरि पचासौँ हजार मान्छे बेरोजगार भए। हामीले स्किल पनि डेभलप गर्न सकेनौँ, टेक्नोलोजी भित्राउन सकेनौँ, गेम इन्डस्ट्री राइज गर्न सकेनौँ। यसमा चाहिँ धेरै नै काम गर्न बाँकी छ। राज्यको यसमा आँखा परेको छैन।
उद्योग मन्त्रालय अनुसार नेपालमा 33 प्रकारका धातु र 40 प्रकारका अधातु खनिज रहेको भनिए पनि बहुमूल्य खनिज उत्खनन कार्य अहिलेसम्म अघि बढ्न सकेको छैन। नेपालका विभिन्न जिल्लामा सुन, युरेनियम, प्लाटिनम, थोरियम, हिरा, रुबी, सफायर तथा इमरल्ड र कोरान्डा जस्ता बहुमूल्य तथा महत्त्वपूर्ण खनिज रहेको विभिन्न सम्भाव्यता अध्ययन प्रतिवेदनहरूमा उल्लेख छ। सम्भावना धेरै भए पनि धातुजन्य वस्तुको कारोबार पनि हुन सकेको छैन। सरकारले निर्यातमा प्रतिबन्ध लगाउँदा पछिल्लो 3 वर्षदेखि निर्यात हुन सकेको छैन। प्रशोधनका लागि योजना र बजेटको व्यवस्था नहुँदा बहुमूल्य धातुजन्य कच्चा पदार्थ उत्खनन समेत भएको छैन।
कलेक्टर क्वालिटीको निकासी नखोलेर वर्षको 25 टनको मार्केट हामीले गुमाएको छौँ। जेम क्वालिटीको हामीले 500 मेट्रिक टनको मार्केट गुमाएको छौँ। तपाईँ राज्यले दिनुपर्ने नीति पनि कानुनमा अलिकति सुधार गरेर व्यवसाय मैत्री र कानुन मैत्री भन्ने मात्रै हो, व्यवहारमा लागू भएन।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष 2069-70मा 24 करोड 83 लाख 70 हजार रुपैयाँ बराबरको कच्चा पदार्थ निर्यात भएकोमा 31 अर्ब 32 करोड 4 लाख 70 हजार रुपैयाँ बराबरको बहुमूल्य धातु आयात भएको छ। आर्थिक वर्ष 2070-71मा 29 करोड 38 लाख 83 हजार रुपैयाँको निर्यात भएकोमा 38 अर्ब 47 करोड 11 लाख 69 हजार रुपैयाँको आयात भएको छ। बहुमूल्य धातुका रूपमा रहेको रत्न पत्थरका साथै जेम्स एन्ड ज्वेलरीका सामानहरू बाहिरी मुलुकबाट आयात हुने गरेको छ। आगामी 10 वर्षमा नेपालमा रहेको खानी तथा खनिजमा आधारित उद्योगमा कम्तीमा 1 खर्ब लगानी भित्र्याउने तयारी गरेको सरकारले जनाएको छ। नेपालमा गरगहनाको क्षेत्रमा करिब 20 अर्ब रुपैयाँ बराबरको लगानी भएको छ भने करिब 35 अर्ब रुपैयाँको बजार आकार छ। कर तथा भन्सार गरी यस क्षेत्रबाट वार्षिक 5 अर्ब रुपैयाँ भन्दा बढी रकम संकलन हुने गरेको सरकारी तथ्याङ्क छ। बिजनेस प्लस टेलिभिजनको लागि अरुण पाखरेनको रिपोर्ट।